1 गते शिवरात्रिको दिनदेखि सुटिङ सुरु हुनेछ जय भोलेको। नाम पनि सुटिङको दिनसँग जोडिन गएको छ, बडो संजोग मिलाएको छ। शिवरात्रि, फिल्मको नाम जय भोले। पशुपतिनाथको देश भनेर नेपाल चिनिन्छ र मलाई विश्वास छ जय भोलेले नेपाली चलचित्र अथवा नेपाल भनेर चिनाउनका लागि विश्व बजारमा अहम भूमिका खेल्नेछ। त्यो सफलता प्राप्त गरोस्। धेरै धेरै शुभकामना जय भोलेलाई। र जय भोले नेपालको रमणीय स्थान झापा इलाममा सुटिङ हुनेछ। आगामी दशैंको फुलपातीको दिन यो फिल्म रिलिज गर्ने सोच बनाइएको छ। सोही अनुसारको काम हुनेछ। ह्युमर सहितको सोसल ड्रामा हो फिल्म जय भोले। जय भोलेको लगानीको कुरा गर्दा 1 करोड 60 लाख अहिलेलाई छुट्याइएको छ। अब चलचित्र प्रविधिले बन्छ, समय अनुकूल पनि बनाउँदै जानुपर्छ। यस हिसाबमा तलमाथि र भोलिका दिनमा पब्लिसिटीका कुराहरू पनि जोडिएर आउँछन्, केही बजेटमा तलमाथि आउन सक्छ, तर अहिले सोचिएको बजेट 1 करोड 60 लाख हो। माया, प्रेम, पुण्य बुन्ने काम यो फिल्ममा हुन्छ। परिवारको कुरो जोडिएर आउँछ, समाजको कुरो आउँछ र समग्रमा देशका कुराहरू पनि जोडिन्छन् फिल्म जय भोलेमा। र सरस्वती कुरा गर्दाखेरि एउटा नेपाली चलचित्र, जुन नेपाली चलचित्र भन्ने बित्तिकै जुन कुरा हामी सोच बनाउँछौँ ती कुराहरू यो चलचित्रमा मजैले आउँछ, त्यो पनि स्वस्थवर्धक ढङ्गबाट र सोही अनुसारको टिम बनाएको छ। राम्रो फिल्म बन्नका लागि राम्रो टिम हुनु जरुरी छ र यो फिल्म जय भोलेका लागि टिम त्यतिकै सशक्त छ। ब्यानरको कुरा गर्ने हो भने AA Group of Companies, Film World प्राली दुई जोडिएका छन् यी दुई ब्यानर यो फिल्मका लागि। निर्माता किरण शर्मा, कृति शर्मा, अङ्कित शर्मा। म शर्मा परिवारलाई अगाडि बोलाउँछु किन आज हामी चिन्जान गर्छौँ। आज पहिलो दिन हो जय भोलेका लागि। मैले अगाडि आमन्त्रण गरेँ निर्माता त्रयलाई। किरण शर्मा भन्ने बित्तिकै पुरानो नाम चलचित्र निर्मातामा, भाउजू किरण शर्मालाई म अगाडि आमन्त्रण गर्छु। कृति शर्मा भतिजी, अङ्कित शर्मा भतिज, शर्मा परिवार। र अब आमन्त्रण गर्छु म अशोक शर्माजीलाई। शर्मा परिवारको कुरा गर्दाखेरि चलचित्र निर्माण दशौं भइसकेको छ। अशोक शर्मा दाईको कुरा गर्दा सातौं निर्देशन हो, निर्माणको हिसाबमा जय भोले दशौं हो। समय अवधिका कुरा, चलचित्र क्षेत्रमा व्यतीत गरेको समयको कुरा गर्दा, आजका मितिसम्मको कुरा गर्दा 35 वर्ष क्रस भइसकेको छ। अशोक दाईले यो क्षेत्रलाई आफ्नो योगदान दिएको, कहिले अभिनय गरेर, कहिले निर्माण गरेर, कहिले निर्देशन गरेर, कहिले वितरकको रूपमा काम गरेर, विभिन्न हिसाबबाट अथवा भनौँ चलचित्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थामा रहेर काम गरेको 35 वर्ष बितिसकेका छ र आज पनि उत्तिकै सशक्त रूपमा अगाडि बढ्नु भएको छ। अझ बढी सफलता मिलोस् दाईलाई, जोस जाँगर अझ बढी बढोस्, धेरै धेरै शुभकामना। बिहान बिहान पशुपतिनाथको दर्शन गर्दै मर्निङ वाक गर्ने भएर होला फिल्मको नाम पनि जय भोले जुरेछ है। भोलेनाथको कृपा पक्कै रहन्छ। र अबका लागि म आमन्त्रण गर्छु यो फिल्मका कथाकार, पटकथाकार, संवाद लेखक खगेन्द्र लामिछाने। र खगेन्द्र लामिछाने यो चलचित्रको मुख्य पात्र नायक पनि। खगेन्द्रजी भर्सटाइल हुनुहुन्छ। खगेन्द्रजीको लुक्स नै अहिले चेन्ज भएर आइसकेका छ, किनकि उहाँ डमरुको डन्डी बियोबाट अब यो रूपमा आउनु भएको छ। अब जय भोले, जय भोले। यो फिल्म खिच्ने छायाकार हुनुहुन्छ पुरुषोत्तम प्रधान पुरु, व्यस्त हुनुहुन्छ। चर्चित नाम, सबैभन्दा बढी पत्याइने नाममा एक नाम पुरुषोत्तम प्रधान छायाकारमा। सङ्गीत राजन राज शिवाकोटी र कल्याण सिंहको रहेको छ। राजन राज शिवाकोटी नाम त्यो ब्रान्ड बनिसकेका छ राजन राज शिवाकोटीको सङ्गीतमा र कल्याण सिंहको आफ्नै पन छ। दुई युवा सङ्गीतकार। सम्पादन राजु ढुङ्गाना। राजु ढुङ्गानाजी हामीमा हुनुहुन्छ। म यो टिमलाई परिचित गराउन गइराखेको छु। गीतकारमा डाक्टर कृष्ण हरि बराल, उहाँले लेख्नुहुनेछ गीतहरू। गायन राजेश पायल राई, मेलिना राई, राजन राज शिवाकोटी। नृत्यमा बसन्त श्रेष्ठ, वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठको नृत्य निर्देशन रहनेछ जय भोलेका गीतहरूमा। द्वन्द्व रोशन विक्रम भट्टराई, द्वन्द्व निर्देशकमा रोशन विक्रम भट्टराई। भट्टराई द्वन्द्व निर्देशक पहिलोचोटि होला उहाँ।
सबै मेरा मान्यवरहरू, साथीभाइहरू र पत्रकार साथीहरूमा मेरो तर्फबाट पनि स्वागत छ, अभिवादन छ। अघि भास्कर दाईले त्यो नयाँ धार र पुरानो धारको कुरा गर्दै गर्दा मलाई केही कुराहरू याद आयो। जस्तै भास्कर दाईहरूले एउटा चलिराखेको नेपाली सिनेमाको बाटोलाई चाहिँ अलिकति मोड्ने प्रयास चाहिँ गर्नुभएको थियो कागतेनी निर्माण गर्दा। र मैले अघि अनौपचारिक कुराकानी हुँदा भास्कर दाईले भनेको थिएँ, जस्तै सुन्तलीमा म एउटा त्यो सुन्तलीको सुटिङको क्रममा म पनि एकजना कलाकार थिएँ, तर संयोगवश पछि चाहिँ त्यो सुटिङको समस्या आएर म चाहिँ पछि त्यसबाट निस्किनु पर्यो। अनि मैले भास्कर दाईलाई भनेको थिएँ कि दाई, म त्यो सुटिङमा एक महिना नबसेको भए मैले टलक्सन भर्सेस टुल्के लगायत अरू पछिल्लो फिल्महरू पशुपति प्रसाद धनपति निर्माण गर्दा असाध्यै ठुलो दुःख भोग्न पर्ने रहेछ मलाई, किनभने तपाईँको सिनेमामा म इन्भल्भ भएर त्यहाँ बस्दाखेरि धेरै कुराहरू त्यो म्यानेजमेन्टको कुराहरू मैले सिक्न पाएँ। त्यो गुण चाहिँ मैले बिर्सिएको छैन दाइ, मैले तिर्नु छ कुनै दिन भन्नु होला भनेको थिएँ मैले भास्कर दाईलाई। अनि यो नयाँ र पुरानो कुरा चल्दा कस्तो हुन्छ भने, जस्तै म सिनेमामा आएको त 5 वर्ष पनि भएको छैन, अशोक दाई त 35 वर्ष भयो होइन। अनि यो कसरी सम्भव भयो भन्ने कुरा म आफूले पनि कहिलेकाहीँ हेर्छु, त्यसलाई विश्लेषण गर्छु। यो संसारका कतिपय देशहरूमा सिनेमा इन्डस्ट्री नै छैन, तर हाम्रो देशमा त एटलिस्ट सिनेमा इन्डस्ट्री छ। अनि त्यो सिनेमा इन्डस्ट्री गरेको, त्यो स्थापित गरेको चाहिँ हाम्रा अग्रजहरूले हो। उहाँहरूले एउटा बाटो नखनिदिएको भए, बाटोको एउटा ट्र्याक नबनाइदिएको भए आज हामीले त्यो बाटोलाई चौडा बनाउन पनि पाउने थिएनौँ, त्यसको छेउछेउमा फुल रोप्न पनि पाउने थिएनौँ र त्यसको कुनामा चाहिँ वाल लगाउन पनि पाउने थिएनौँ। त्यसकारण म आज पनि यहाँबाट स्मरण गर्छु कि हामीभन्दा अग्रजहरू जसले सिनेमा इन्डस्ट्री एउटा स्थापित गरिदिनु भयो, उहाँहरूप्रति म व्यक्तिगत रूपमा पनि एकदमै आभारी छु। र आज हामी तपाईँहरूले खनेको बाटोमा अझै त्यसलाई मिलाउँदै हिँडिरहेको मात्रै हो र हामीभन्दा पछि आउने पुस्ताले अझै त्यसलाई एकदम 8 लेनको 12 लेनको बनाउने जिम्मेवारी पछिल्लो पुस्ताहरूमा पनि आउँदै गर्छ। यो यस्तै गरी पुस्तान्तरण हुँदै जान्छ। र अनि मलाई जहिले पनि डर लाग्थ्यो कि म सिनेमामा आएको जम्मा 5 वर्ष पनि भएको छैन, अनि त्यस पछाडि अशोक दाई 35 वर्ष काम गर्नुभयो, त्यो कसरी ठ्याङ मिल्ला भन्ने लाग्थ्यो मलाई जहिले। अनि जब स्क्रिप्ट लेख्न सुरु गरेँ अनि अशोक दाईको इनर्जी देखेपछि मलाई त ए म त धेरै सुस्त रहेछु अशोक दाई भन्दा। जस्तै हाम्रो सर्कलमा म एकदम छिटो हो, कतिपय मेरो साथीहरूसँग मेरो स्पिडै मिल्दैन। अनि म चाहिँ अशोक दाईसँग काम गर्दा त म पो अझ ढिलो रहेछु भन्ने फिल भयो मलाई। अनि हामी चाहिँ यो फाइनल स्क्रिप्टको ड्राफ्ट निकाल्नलाई चाहिँ म तपोवन बस्दाखेरि अशोक दाई हाम्रै काम गर्न चाहिँ तपोवनसम्म हिँडेर जानुहुन्थ्यो बिहान दुईजना। त्यो इनर्जी सायद ममा पनि छैन भन्ने लाग्छ मलाई। त्यसकारण अशोक दाईसँग सँगै काम गर्दा त्यो स्क्रिप्ट राइटिङमा अब प्रोडक्सनमा जाँदैछ सिनेमा, मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ र म अशोक दाईसित व्यक्तिगत रूपमा पनि म आभारी छु कि मैले अशोक दाईसँग सायद काम नगरेको भए त्यो चिज मैले जिन्दगीमा सधैँ मिस गर्थेँ होला। स्वभावले पनि म कम एकदम बोलिरहेको छु अनि आफ्नै आफ्नै धुनले बजाइरहेको हुन्छ होइन। त्यो एउटा चाहिँ काम गर्ने अवसर पाएको हुनाले मलाई त्यो पुरानो कुराहरू पनि र पुरानो मान्छेहरूको त्यो काम गर्ने स्पिरिट कस्तो थियो मैले बुझ्ने मौका पाएँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र यो सिनेमा 1 गतेदेखि फ्लोरमा जाँदैछ। सबै टिम हामी चाहिँ 27 गते 28 गते दुईवटा टिम बनेर जाँदैछौँ। हामी सबैलाई शुभकामना, आफ्नो सेटमा गएपछि इमान्दारिताका साथ र आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्छौँ भन्ने मलाई लाग्छ। सबैले त्यही कोसिस गरौँ र एउटा राम्रो सिनेमा बनाउने कोसिस सबैको तर्फबाट होस् भन्दै म मेरो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
त्यही यो चाहिँ फुलपातीको दिनमा छक्का पन्जासँग मात्रै जुडाउँछु भन्ने इन्टेन्सनले लिएको हो कि अथवा अरू बेला चलाउनुहुन्छ, अथवा भोलि छक्का पन्जा सरेर अरू डेटमा गएको खण्डमा जयकोले पनि सरेर त्यही डेटमा जाने हो कि खास के हो?
एउटा कुरा त मैले अलिकति त्यो तपाईँको बोली एकदम मिसिएर आएको छ है, अलिक क्लियर सुनिनँ। साम्राज्ञीको कुरो चाहिँ मैले सुनेँ।
अर्को कुरा छक्का पन्जासँग जुड्ने कुरा चाहिँ, जस्तै छक्का पन्जासँग जुडाउनको लागि चाहिँ म फिल्म बनाउँछु भन्ने दाइका अप्रत्यक्ष कुराकानीहरू पहिले पनि हामीसँग भएका थिए होइन। छक्का पन्जासँगै जुडाउनको लागि मात्रै फिल्म बनेको हो कि अथवा भोलि छक्का पन्जा फुलपातीबाट सरेर अरू टाइममा गए पनि त्यही टाइममा फेरि दाइले फिल्म सार्ने हो के हो खास?
होइन, अब यो चलचित्र तपाईँले एउटा कुरा हेर्नुहोस्, मेरो नेचरको बारे तपाईँहरूलाई राम्रोसँग थाहा छ। म आफूले बोलिसकेपछि त्यसबाट म पछि कहिले पनि हट्दिनँ, मेरो बानी नै छ है। र अब चाहिँ अरू कुरा भन्दा त मैले केही थिएटरहरूसँग त लिखितमा अग्रिमेन्ट पनि गरिसकेको छु त्यो डेटको लागि। भनेपछि म त्यसबाट पछि हट्ने त अब लिखितमै गइसकेको कुरोमा त झन् हट्ने कुरो आउँदैन। तर अब जस्तै मेरो भनाइ चाहिँ के छ भने दसैँमा 6-7 दिन 8 दिन बिदा हुन्छ अनि फेस्टिभल मुडमा नेपालीहरू हुन्छन्, एकदमै दसैँ फेस्टिभल सबै फेस्टिभल मुडमा हुन्छन्। मेरो विचारमा त्यो बेलामा दुईटा चलचित्रलाई सहर्ष रूपमा नेपाली दर्शकहरूले स्वीकार्छ जस्तो मलाई लाग्छ, होइन? त्यस कारणले म छक्का पन्जा 3लाई पनि शुभकामना दिन चाहन्छु। उहाँ त आखिर छक्का पन्जा 3 त त्यसै पनि एउटा चाहिँ ब्रान्ड, इस्टाब्लिस ब्रान्ड हो, होइन? तैपनि म छक्का पन्जालाई चाहिँ 3लाई फुलपातीको दिन जुन आउँदै हुनुहुन्छ उहाँलाई म शुभकामना दिन चाहन्छु र मेरो चलचित्रलाई पनि मैले त्यही फुलपातीको दिन नै प्रदर्शनमा लान्छु। यसमा कसैले दुविधा नराखे हुन्छ, यो चाहिँ अलरेडी डिसाइडेड कुरा हो। यो त्यही दिन रिलिज हुन्छ र म दुई दर्शकहरूलाई दुइटै चलचित्र हेरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरो साम्राज्ञीको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले फिल्म बनाउने भन्दाखेरि मलाई एउटा प्रस्ताव आयो, म त्यो व्यक्तिको नाम लिन चाहदिनँ। उहाँले के भन्यो भने साम्राज्ञीलाई हिरोइन लिएर बनाउनुहोस् दाइ, अहिले साम्राज्ञी एकदमै लाइमलाइटमा छ भनेर मलाई एउटा प्रस्ताव आयो। अनि प्रस्ताव आएपछि किनकि यो फिल्मको लागि मैले स्वस्तिमालाई लिने भनेर अलरेडी म चाहिँ मेरो दिमागमा स्वस्तिमा लिने भनेर मैले पहिले चाहिँ मेरो दिमागमा हालिसकेको थिएँ र भास्करजीले पनि मलाई त्यही नै सजेस्ट गर्नुभएको थियो, तपाईँको यो रोलको लागि चाहिँ स्वस्तिमा नै फिट छ है भनेर उहाँले पनि त्यही भन्नुभएको थियो। तर जब त्यो व्यक्तिले मलाई अलिकति एकचोटि साम्राज्ञीसँग कुरा गर्नुहोस् भन्ने कुरा आएपछि मैले साम्राज्ञीसँग एउटा मिटिङ गरेको हो यो फिल्मको बारेमा। तर त्यो मिटिङ गर्दाखेरि चाहिँ यति मात्रै कुरा भयो हो, मैले फागुन 1 गतेबाट सुटिङ स्टार्ट हो, यो डेटमा चेन्ज हुँदैन भनेपछि साम्राज्ञीले के भनेको थियो भने अब मेरो त्यो इन्टु मिन्टु लन्डन भन्ने फिल्मको सुटिङ चाहिँ यो भिसाको कारणले गर्दा अड्किरहेछ र त्यो कुनै जुन बेला भिसा आउँछ त्यही बेला त्यो सुटिङमा जानुपर्ने हुन्छ, त्यस्तो अवस्थामा फेरि चाहिँ के प्रब्लम आउन सक्छ भन्ने कुराहरू मात्रै भयो। त्यसपछि हामीले त्यो कुरालाई नै अघि बढायौँ, फिल्ममा लिने नलिने गाउँको रोल, यो वास्तवमा यो फिल्म गाउँको हुँदै होइन। हामी एउटा भ्रममा के छौँ भने यो गाउँ भनिरहेछौँ हामी, यो गाउँको कथा नै होइन। यो कथा भनेको चाहिँ हाम्रो नेपालको सानो सिटी हो, होइन? सानो सिटी हो, जस्तै काठमाडौँ चाहिँ होइन, अल्ट्रा मोडर्न फिल्म चाहिँ होइन यो, होइन? यसमा चाहिँ एकदमै मिनी स्कर्टहरू चाहिँ लाउँदैन हाम्रो आर्टिस्टहरूले, होइन? अल्ट्रा मोडर्न फिल्म चाहिँ होइन यो, तर एकदमै परम्परागत गाउँले। ल स्वस्तिमा कति आयु लामो रहेछ, भर्खर तिमीलाई नाम सिकाएको। आऊ आऊ यदि यहाँ आऊ स्वस्तिमा, स्वस्तिमा माथि नै आऊ। होइन तिमीलाई अघि नै बोलाइसकेको छ क्या, आऊ। अनि त्यस कारणले गर्दा यो गाउँको फिल्मै होइन, एक त यो एकदमै चाहिँ स्मल सिटीको कथा हो यो। त्यस कारणले यो कुनै विवादै होइन यो मेरो विचारमा। अब यो कसरी आयो यो कुरा, मैले त यो कुरा कतै जवाब पनि दिएको छुइनँ, मलाई धेरैले सोधेको थियो, यो हुँदै नभएको कुरामा के जवाब दिनु भनेको थिएँ, अहिले पनि फेरि सोध्नु भएको हुनाले भनेको। अरू केही
दाइ मेरो छ यता, म यहाँ छु दाइ, यता यता अघि यहाँ माइक यहाँ आइपुग्यो कि फेरि।
कता अघि यहाँ थियो भाइ कहाँ?
त्यो म हट्दै हट्दिनँ, म यस्तो यस्तो, म सिनियर, यो मैले रेस्पेक्टको कुरा गरिरहेको छु कि दाइ। जस्तो भोलि सेल्स पनि त बाँडिन्छ नि त। अघि तपाईँले यो इन्डस्ट्रीले चाहिँ 20 करोड गरिरहेछ, अब 5 वर्षमा 50 करोड गर्छ, त्यो एउटा प्राउड देखाउनु भएको छ। अनि तपाईँ जुझ्न गइराख्नु भएको छ कि फेरि एउटा उसको दर्शक त छ नि, त्यो ब्रान्ड चिनेको त छक्का पन्जा 3 को।
होइन होइन, मैले फिल्म जुदाउन लगेको होइन, मेरो फिल्म त्यो दिनमा रिलिज गर्ने डेट तोकेको। म कुनै फिल्मसँग जुझ्न गएकै होइन।
र अर्को कुरो चाहिँ जस्तो दुईवटा फिल्म तिनवटा फिल्म चल्छ दसैँको डेटमा, 7-8वटा बिदा छ भन्नुहुन्थ्यो। रिसेन्टली 2-2.5 वर्ष अगाडिको नजिर हेर्ने हो भने चाहिँ आफै डिस्ट्रिब्युटर भएका प्रदीप कुमारको दिएको फिल्म अधकट्टी र यता गोपीकृष्ण च्यानलको चाहिँ थमेल.com चाहिँ परदेशी भन्ने फिल्मसँग 50 भएको थियो। यो दुईवटा फिल्म त्यो चलेन नि त, दसैँमा रिलिज भएको थियो त्यति बेला।
मैले एउटा कुरा अघि नै के भनेको छु भने फिल्म राम्रो बनाउने प्रयास गर्ने हो, त्यो फिल्म राम्रो बन्यो बनेन भने दर्शकले डिसाइड गर्छ, डिसिजन दर्शकमा हुन्छ, होइन? त्यस कारणले हाम्रो टिमले यो फिल्मलाई राम्रो बनाउने प्रयास गर्छ।
र त्यो मितिमा फिल्म हलमा पुर्याउँछ। त्यसपछि यदि दर्शकले हाम्रो फिल्मलाई अप्रिसिएट गर्छ त्यसको निम्ति हामी खुसी हुन्छौँ, अप्रिसिएट गर्दैन त्यसबाट केही सिक लिएर अर्को फिल्म त्योभन्दा बेटर बनाउँछौँ।
यो दर्शकलाई दोष दिइराख्नु भएको छ, यो केही टाइम अगाडि प्याडम्यान र पद्मावती।
दर्शकलाई दोष दिएकै होइन मैले।
त्यतिमा म काम गर्दिनँ।
अबका लागि स्वस्तिमाका केही कुरा सुनौँ।
मेरो
तपाईँलाई एउटा question सोधेर मात्र बोल्नु न, तपाईँलाई कति बजे बोलाएको थियो भनिदिनु अनि बोल्न सुरु गर्नु ल।
But still sorry.
तपाईँलाई यो कार्यक्रमलाई कति बजेलाई यहाँ बोलाइएको थियो भनिदिनु।
मलाई 1 बजेको लागि बोलाउनु भएको थियो, 2 बजी आइपुगेँ। I'm really sorry because मेरो सुटमा थिएँ होइन, एकदम रस रस गरेर आएँ, एकदम अपोलोजाइज गरिसकेँ मैले। I'm really sorry. The program त स्टार्ट भइसकेको थियो होइन। So yeah, thank you very much सबैजनालाई आइदिनु भयो। सो I'm very happy यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि चाहिँ, अशोक दाईसँग, खगेन्द्र दाईसँग एन्ड अभियसली सौगात दाईसँग केही काम सिक्न पाउँछु भन्ने चाहिँ अलिकति अपेक्षा राखेको छु। I'm very happy. त्यही नै हो। अब केही सोध्न मन लाग्छ भने चाहिँ प्लिज।
स्वस्तिमाजीलाई चाहिँ फिल्ममा स्टार कास्ट हुनुहुन्छ, सौगात मल्ल, खगेन्द्रजी, सलुकाजी हुनुहुन्छ।
हजुर हजुर
तपाईँको छक्का पन्जा जुन भर्खरै रिलिज भयो, त्यसमा आउँदाखेरि स्वस्तिमा चेपुवामा परेको हो कि भन्ने पनि चल्यो, यसमा पनि स्टार कास्ट हुनुहुन्छ, त्यो डर छ?
हजुर हजुर हजुर। त्यस्तो डर राखेर फिल्म गर्ने भएको भए त मेरो एउटा पनि फिल्म हुँदैन थियो होला, लभ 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 बाहेक, जुन चाहिँ अलिकति कमर्सियली राम्रो भएन होइन। त्यो स्टार कास्ट के छ, म कति ओभर स्याडो हुन्छु भनेर कहिले फिल्म गर्दिनँ, because मेरो फर्स्ट मुभी, मैले जुन डेब्यू गरेको मुभीमै मेरो ओभरअल क्यारेक्टर हेर्ने भने 10 मिनटको पनि छैन होइन, जुन चाहिँ मलाई एकदम फाइदा भयो त्यो फिल्म गरेर। र सेकेन्ड मुभी लभ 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 जुन म एकदम लिडमा थिएँ, त्यो फिल्म गरेर मलाई खासै फाइदा भएन, त्यही कुरा हेर्ने हो भने चाहिँ। र थर्ड मुभी छक्का पन्जा गरेर मैले एकदमै धेरै काम सिक्न पाएँ, एकदम राम्रो राम्रो एक्टर्स, एकदम एक्सपिरियन्स एक्टरहरूसँग काम गर्न पाएँ र मैले काम सिक्न पाएँ। र होपफुली यो फिल्ममा पनि अब ओभर स्याडो हुन्छु त्यो सोचेर काम गर्न लागेको होइन, केही काम सिक्न पाउँछु र फ्युचरमा पनि त्यो काम चाहिँ हुन्छ नि एज एन एक्ट्रेस मात्रै होइन, एज अ लाइक हुन्छ नि पछि गएर केही एक्ट्रेसको रूपमा ग्रोन अप हुन्छु भनेर काम गर्न लागेको। त्यो म हिट हुन्छु अरू मलाई एकदम लिडमा आउँछु भने त्यो हिसाबले चाहिँ मैले काम गर्न लागेको होइन।
स्वस्तिमाजी, आज मात्रै न्युज आइरहेछ कि यो बलिउड स्टार सलमान खान नेपाल आउने र यो दबङ टुर हुँदैछ नि, त्यसमा चाहिँ तपाईँले पर्फर्मेन्स आफ्नो दिनलाई चाहिँ अस्वीकार गर्नुभयो भन्ने कुरा आइरहेछ।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर हजुर
र कुरा सँगसँगै अर्को के जोडिरहेको छ भने तपाईँले कोरसमा नाच्न पर्ने भएको कारणले नाच्न नमानेको भन्ने कुरा पनि एउटा छ र पारिश्रमिकमा कुरा नमिलेर पनि ननाच्ने भन्ने कुरा पनि आइरहेछ।
हजुर। त्यो चाहिँ कोरसमा र पैसाको कुरा भन्दा पनि डिसरेस्पेक्ट, डिग्निटी, डेकोरमको कुराले गर्दाखेरि चाहिँ मैले नगरेको हो होइन। पैसाको कुरा मात्रै होइन र कोरसमा नाच्नुपर्ने कुराले होइन। यदि कोरसमा उहाँ सलमान खान, I respect him होइन, एकदमै सुपरस्टार पनि हो बलिउडको, त्यो हिसाबले रेस्पेक्ट गर्छु र उहाँसँग स्टेज सेयर गर्न पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो होइन। तर एज अ कोरस मलाई कुन वेमा अप्रोच गर्नुभएको थियो, उहाँहरूले कसरी अप्रोच गर्नुभएको थियो, त्यो हिसाबले गरेर मलाई अलिकति मेरो हुन्छ नि डिसरेस्पेक्ट गरेको भएर मलाई मेरो एथिक्सले नदिएर, एज अ नेपाली एक्टर मेरो एथिक्सले नदिएर चाहिँ मैले काम नगर्न चाहेको उहाँहरूसँग। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ पैसाको कुरा चाहिँ के छ भन्दाखेरि मैले उहाँहरूलाई के भने, उहाँहरूले चाहिँ अलिकति हामीलाई फ्री अफ कस्ट गर्नुपर्ने जस्तो कुरा गर्नुभयो, जुन चाहिँ एकदमै रङ कुरा हो। एकैछिन म उत्सव फिनिस। अनि उहाँहरूले मैले यस्तो भने च्यारिटीको लागि हो, नेपालको केही कजको लागि हो होइन, कुनै गुड कजको लागि भने I'm ready to do, फ्रीमा पनि गरिदिन्छु। इनफ्याक्ट मेरै पकेटबाट पैसा पनि हाल्न तयार छु। तर उहाँहरूले प्रोग्राम के को लागि गर्दै हुनुहुन्छ त? एन्टरटेनमेन्टको लागि गर्दै हुनुहुन्छ अभियसली होइन। सो भोलि गएर 10 करोड तिरेर कोही इन्डियन एक्टर ल्याउँदै हुनुहुन्छ, बलिउड एक्टर ल्याउँदै हुनुहुन्छ, त्यति हामीले अभियसली डिमान्ड गर्न मिल्दैन होला, हामी त्यति डिजर्भ पनि गर्दैन होला। तर भोलि गएर उहाँले 10,000को टिकट, 5,000को टिकट बेचेर आफ्नो लागि के कमाउँदै हुनुहुन्छ भने अभियसली म पनि सर्टेन पैसा डिजर्भ गर्छु होला होइन, एज अ नेपाली एक्टर। र उहाँ नेपाली गीतमा नाच्नुहुन्छ भने स्पेसली कुटुमा कुटुमा नाच्नुहुन्छ, म कोरसमा नाच्न तयार छु होइन। तर हिन्दी गीतमा साइडमा बसेर मेरो एथिक्सले एज अ नेपाली एक्टर चाहिँ मलाई दिँदैन कि उहाँको साइडमा बसेर अरू कुनै पनि अरू एक्टरको साइडमा बसेर एज अ नेपाली एक्टर चाहिँ हिन्दी गीतमा नाच्नु चाहिँ मलाई एथिक्सले मेरो दिँदैन, त्यही नै भनेको उहाँहरूलाई।
समाचार आएपछि शान्ता गिरीले छोडेको फिल्म गर्दैछु भनेर समाचार सम्प्रेषण भएपछि स्वस्तिमालाई कस्तो फिल भएको थियो? र अर्को कुरा चाहिँ जय भोले र छक्का पन्जा 3 अब लगभग एकै मितिमा प्रदर्शन हुने जस्तो भएको छ होइन? तपाईँ छक्का पन्जा 3मा पनि सम्भवतः हुनुहुनेछ। यो दुइटै फिल्म एकै मितिमा रिलिज भयो भने तपाईँको साथ सपोर्ट कसलाई रहन्छ अथवा छक्का पन्जा 3मा तपाईँ अब खेल्नुहुन्छ खेल्नुहुन्न?
यस्तो तिनवटा क्वेसन भयो है, दुईवटा question. Okay, let me answer फर्स्टको question है। के थियो भन्दाखेरि चाहिँ अशोक दाईलाई मैले जुन दिन फर्स्टमा भेट्न गएँ त्यो दिन नै उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो फिल्ममा मैले तिनजनालाई सोचेको छु होइन, मलाई, साम्राज्ञी र अर्को एकजना एक्ट्रेस हुन्छ जसको नाम नलिउँ मैले, because त्यो बाहिर आएको छैन होइन। उहाँ हामी तिनजनालाई सोचेको हो भनेर भन्नुभएको थियो। त्यो बेला पनि मलाई कुनै आपत्ति छैन, because एउटा फिल्म स्टोरी हुँदाखेरि चाहिँ डिरेक्टरले हुन्छ नि आफ्नो माइन्ड मेकअप चाहिँ यो एक्ट्रेसलाई यो रोल सुट गर्छ होला है भनेर सोच्नुहुन्छ जहिले पनि, त्यो नर्मल कुरा हो। र कसैले फिल्म छोडेर म त इगो ए हजुर यस्तो छ। अब as far as I know छक्का पन्जाको स्क्रिप्टिङ भइरहेछ होइन, मलाई अब अप्रोच चाहिँ गर्नु भएको छैन, अब म हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन। अब भयो भने पनि एज एन एक्टर मैले टाउको दुखाउने कुरा होइन, यो दुइटा फिल्म सँगै जुट्छ जुट्दैन त्यो दुइटा मेकर्सको कुरा हो होइन। र एउटै एक्टर म्युचुअल एक्टर भयो भने पनि मैले चाहिँ सकेसम्म ट्राई गर्छु कि दुइटा फिल्म नजुटोस् भनेर, तर त्यो मेरो टाउको दुखाइको विषय पनि होइन कि दुइटा फिल्म जुट्दैछ जुट्दैन भनेर। सो त्यही हो। Thank you.
Thank you Swastima. र।